तिम्रो देशमा आएर कसैले अट्याक गराए भए, तिम्रो नागरिक मारे भए तपाईँले मिटिङ राख्नुहुन्थ्यो भन्नुभयो। त्यसपछि मैले केही जवाब दिन सकेको छैन। चाहिँ बिजुलीको कुरा हामीले निर्यात गर्ने चाहिँ मनसुन टाइममा मात्रै हो, जब हामीसँग सरप्लस हुन्छ त्यही बेला मात्रै हामी निर्यात गर्छौँ र अहिले पनि हामीले आयात पनि गर्नुपर्ने हुन्छ। जब साउथ एसियामा बेटर पोलिटिक्स होला, हामी बाहेकका देशहरूको यो मिटिङ चाहिँ अगाडि बढ्छ। यो नेपालले नचाहेर नजरअन्दाज गरेर भएको नभएको होइन। हामी साउथ एसियन युनिभर्सिटी जुन चाहिँ दिल्लीमा स्थित छ, नेपालले पनि त्यहाँ पार्टिसिपेट गरेको छ र 600 विद्यार्थीमा 76 विद्यार्थीहरू पढिरहेका छन्, उठाएको हो। र फ्रेङ्कली जसरी मैले उठाएँ, मेरो नेचर तपाईँलाई थाहा छ, त्यस्तै किसिमको जवाफ मलाई आएको हो। जयशङ्करजीले के भन्नुभयो, इन्डियाको के भन्छ परराष्ट्र मन्त्रीज्यूले, तिम्रो देशमा आएर कसैले अट्याक गराए भए, तिम्रो नागरिक मारे भए तपाईँले मिटिङ राख्नुहुन्थ्यो भन्नुभयो। त्यसपछि मैले केही जवाब दिन सकेको छैन र किन that's between other countries, it's not our issue. So हामीले चाहिँ परराष्ट्र यो के अरे मिटिङ राख्ने भनेर धेरैचोटि पहल गरेका छौँ, तर वर्किङ लेभलमा मिटिङहरू भइरहेछ। टेक्निकल मिटिङ भयो अस्ति भर्खर पनि साउथ एसियन युनिभर्सिटी जुन चाहिँ दिल्लीमा स्थित छ, नेपालले पनि त्यहाँ पार्टिसिपेट गरेको छ र 600 विद्यार्थीमा 76 विद्यार्थीहरू पढिरहेका छन्। टेक्निकल लेभलका सबै मिटिङहरू भएको छन् र जब साउथ एसियामा बेटर पोलिटिक्स होला, हामी बाहेकका देशहरूको यो मिटिङ चाहिँ अगाडि बढ्छ। यो नेपालले नचाहेर नजरअन्दाज गरेर भएको नभएको होइन। हामी बिआरआईको कुरा हामीले यसमा एकदमै 20,000 चोटि अध्ययन गरेर तयार पारेको डकुमेन्ट हो। पहिलाको डकुमेन्टभन्दा धेरै नै परिमार्जित डकुमेन्ट हो र लोन भन्ने शब्द त्यो डकुमेन्टमा तपाईँहरूले जसरी पढ्दा पनि त्यो वर्डै छैन। र ग्रान्ट र एड भनेको शब्द चाहिँ अब मैले बुझेको अङ्ग्रेजी र अहिले पनि गुगल सर्च गर्दाखेरि there is no difference in that. So एउटा दुईवटा कुरा, एउटा तपाईँहरूलाई ब्रिफिङ चाहिन्छ भने A to Z para wise पनि we can come and do a briefing here. हाम्रो परराष्ट्रको साथीहरू, लिगल एक्सपर्ट्सहरू, यो इन्टरनेसनली नै यस्तोमा काम गर्ने साथीहरू आएर पनि they can explain. र लोन भन्ने शब्द काहीँ पनि मेन्सन छैन। र यो पोखराको एयरपोर्ट चाहिँ बिआरआई साइन हुनेभन्दा अगाडि नै 2016मा साइन भएको हो र त्यो भन्दा भन्दै चाहिँ यो श्रीलङ्काको हम्बनटोटा पोर्ट पनि बिआरआई अन्तर्गत होइन। It was a different, अब उनीहरू आफै नै वान अफ साइन गरेको कुरा हो। र जुन एउटा यो बिआरआईमा साइन गर्ने बित्तिकै लोन लिनै पर्छ भन्ने कुरा चाहिँ यो हामी आफै पनि as a practical human being सोचौँ। लोन भनेको कुरा माग्नेले मागेपछि मात्रै दिनेले दिने हो र लोनको टर्म्स अफ रेफरेन्स चाहिँ I think बोथको अग्रिमेन्ट नभइकन हुँदैन। र यसमा लोन भन्ने कुरा काहीँ पनि उल्लेख सिजन हामीसँग अझ पनि अनलाइन त्यति आउन सकेको छैन। सो यो कुरामा पनि we have to be clear that हामीले दिने भनेको हामीसँग सरप्लस भएको बेलामा मात्रै हो। र विपिन जोशीको लागि सकेसम्मको पहल गरेका छौँ र हाम्रो राजदूतहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले पनि गएर कटारको राजदूतले कटारमा, इजिप्टको राजदूतले इजिप्टमा र युएसएको राजदूतले युएसएमा पनि गएर, अहिले राजदूत त यहीँ हुनुहुन्छ, त्यहाँ जो सिडिए हुनुहुन्छ उहाँले चाहिँ एउटा हाम्रो साइडबाट के भन्छ एउटा पत्राचार चाहिँ गरिरहनु भएको छ। अब तपाईँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ,